आम्मा के छ यार, कतिचोटि थुक निलिसकेँ त है मैले त। हो ल ल सुरु गर्नु त दाइ। शिरीषको फुल खतरा फुलिरहेको रहेछ, अरे बाफ्रे यार। ओके, सो हाम्रो बसाइ चाहिँ अब काठमाडौँको यो सेकेन्ड लास्ट दिन हो र भोलि चाहिँ हामी लाग्दैछौँ, नेपाल छोड्ने क्रममा छौँ होइन दाइ? कति समयको लागि? अलमोस्ट 5-6 महिनाको लागि हामी जाँदैछौँ। र दाइ चाहिँ यहाँनिर जिम गर्नुहुन्छ रहेछ, फ्याबुलस। बिहानै आउनु भएको थियो र हामी अब टक्क केही सपिङ बाँकी थियो, अलिअलि सकेको छौँ र अझै पनि अलिकति बाँकी छ र जाँदैछौँ हामी चोकतर्फ। यहाँ अगाडि चाहिँ खतरा फुल फुलेको छ, सो तपाईँहरूलाई त्यो देखाउने छु, स्टे ट्युन। अहिले चाहिँ हामी ठ्याक्कै यो नखीपोट विशाल चोकमा छौँ। नखीपोटै भन्छ होइन त, यो नखीपोट विशाल चोकमा छौँ। यो अगाडिको चोक हो र हामी यहाँबाट स्याटै यो मासमा ए के अरे चापागाउँ दोबाटोतर्फ जाँदैछौँ। चापागाउँ जो दोबाटो जाने बाटो र त्योभन्दा अलिकति उता चाहिँ सात दोबाटो पर्छ। दाजुभाइ जाँदैछौँ। यो हाम्रो नेपालको यो सेकेन्ड लास्ट दिन। दाइले चाहिँ फेरि यसपालि ज्यान बनाएर आम्मा कसम होला यार, ओभर यङ भइरहेको छ। हेर न पछाडिबाट नि खतरा, अगाडिबाट त झन् खतरा देख्छ होइन दाइ? यता हेर्नु त बबाल यार। तर हेल्थको लागि एक्सर्साइज चाहिँ अति आवश्यक रहेछ क्या। म चाहिँ इन्सपायर भएँ दाइलाई देखेर है। दाइले एक्सर्साइज गर्नुभएको चाहिँ 2 वर्ष भइसक्यो, म नि फलो गर्नु भन्छु तर समय नमिलेर भनौँ या के नमिलेर गर्ने फुर्सदै पाएको छुइनँ। तर यसपालि नेक्स्ट इयरदेखि चाहिँ म दाइलाई देखाउँछु मेरो पनि ज्यान। ल ल दाइ। काठमाडौँको बाटो पनि अहिले त सफा देख्न सक्छौँ हामी। पहिला चाहिँ खत्तमै थियो यो बाटो पनि, लास्टै हिलो धुलो ओभर गिदी लाग्थ्यो। अहिले चाहिँ एकदम सफा भएको छ। हाम्रो चाहिँ पारी रहेछ, सो बाटो काट्नुलाई अलिकति डेन्जर छ रोड। सो पारी अलिकति पैसा निकाल्नु हुने अरे मेरो दाइले पैसा निकालेर मलाई दिनुहुने अरे। सो ब्याङ्कमा आएको छौँ हामी, होइन दाइ? मलाई दिनुहुने अरे होइन पैसा। ल दाइ स्याट्ट निकालेर ल्याउनु त। ल दाइ र मैले चाहिँ अब टक्क दाजुले पैसा लिएर आइसक्नु भएको छ, टन्नै लिएर दिनुभयो मलाई। सो हामी चाहिँ लाग्दैछौँ। अगाडि खतरा फुल फुलिरहेको रहेछ है रोडैभरि। सो त्यतैतिर हामी जाँदैछौँ, हेरौँ कस्तो छ। फुल चाहिँ अस्तिदेखि फुलेको रहेछ, अन्तिम अन्तिममा आइपुग्यौँ हामी चाहिँ। सो फाइनली अलिकति भए पनि हेर्ने मौका जुर्यो। सो जाँदैछौँ हामी। भोलि जानुपर्ने है, गरा दशाको दाइले कुरा गर्नुहुन्छ यार। म यहाँ अगाडि चाहिँ खतरा फुल फुलिरहेको रहेछ, त्यही हेर्नुको लागि आएको। दाइले फेरि भोलि जानुपर्ने, गरा दशा बिग्रेको बेला के के हुन्छ हुन्छ भन्छ। तर हामी आइपुग्यौँ ठ्याक्कै चोकमा अहिले। यो चाहिँ ठ्याक्कै हामी चापागाउँ दोबाटोमा आइपुगेछौँ अहिले। फुल खतरा फुलिरहेको रहेछ यहाँनिर, उताबाट जाउँ न। साँच्चै गरा दशा बिग्रेको बेला त खत्तम हुन्छ नि त हो। त्यही पनि नडराई हिँडिरहेको छु म चाहिँ। दाइ चाहिँ आमा तर्की तर्की हिँडिरहेको छ, हेर्नु न त्यहाँ गरा दशा बिग्रेको बेला अरे। खतरा फुल फुलिरहेछ दाइ। दाइ यसलाई के भन्छ अरे?
ज्याकरान्डा।
ज्याक्रान्डा है। खतरा फुल फुलिरहेछ। तर अब चाहिँ अन्तिम अन्तिम भइसकेछ र हामीले पनि अन्तिम भए पनि हेर्ने मौका पाइयो। मिस्टर राजन सर पनि आएछ परबाट। काठमाडौँको जाम जहिले पनि यस्तै, रोड सानो ठुलो भएन है, र पनि जाम भनेको कहिले नखुल्ने क्या यो। गाडी थुप्रेको थुप्रै थुप्रेको थुप्रै, भित्रेको भित्रै, अनि कहाँबाट खुल्छ त? रोड जत्रोसुकै भए पनि नहुने। हेर्नु त जाम, रोड चाहिँ सानो ठुलो छैन हो, डबल लेयर होइन, वान वे छ, तर पनि यत्रो जाम छ भयो। तर अहिले निकै सफा चाहिँ सफा भएछ है त काठमाडौँ होइन, धेरै सफा भएछ पहिला हेरी चाहिँ। आम्मा के छ यार, कहाँ हिँड्नु भएको तपाईँ चाहिँ क्या?
म त पुरा
कहाँ धरानबाट यहाँ यता नि कन्ट्र्याक्ट आयो क्या? कस्तो दामी फुल्यो क्या यो फुल है।
हो यता भएर व्यापक फुलेको छ
हो आम्मा फेरि आम्मा यहाँनिर हेर्नु नि, बा फोटो खिच्ने टिकटक बनाउने को ताँत राम्रो राम्रो दामी छ, खत्रै भएछ यार काठमाडौँ,
स्लिपिङ।
दामी भएछ। ल हामी चाहिँ खासमा हिजो हिँडेको घरदेखि, तर यो चाहिँ देखिएन, आज देखियो फाइनली। यो पनि हेर्ने नजरा हेर्ने मौका जुर्यो र यहाँनिर हाम्रो पार्टी पनि आइपुग्नु भएछ ट्याक्क हो, कहाँबाट ठ्याक्कै।
सामान खोइ अघि किनेको ए
हजुर यी यहाँ छ नि हौ, नतर्साउनु न यार।
म त देखिनँ र नि।
यो तर अलिकति डेन्जर रहेछ यार, भर्खर बनाएको के हो यो, फुटिसकेछ कोही त यार।
यो कच्चा बनाएको
थट यो त भएन यार, फुटिगएको रहेछ यार, यो डेन्जर रहेछ। यस्तोमा हिँड्नु चाहिँ अलिकति जोगिएर हिँड्नु होला। आम्मा हल्लिने रहेछ यार, पुरा चर्की गए पनि छ, तर हरियाली बढेको छ। दिल्लीको कुरा गरिन्थ्यो हरियालीको, शीतल।
बाजेलाई दामी भन्छ यहाँ।
दिल्लीको कुरा गरिन्थ्यो हरियालीको है दाइ, तर यहाँ पनि दामी भएछ अहिले त।
दामी छ यो दुबो कस्तो राम्रो खालको
मजाको रहेछ हरियो। यो स्वामी होइन,
हो स्वामीको हो
जोस् दामी भइसकेछ।
यो। अब यहाँ यसलाई यहाँबाट माथि बढाउनु भएन।
भएन योभन्दा माथि गयो भने त फेरि, तर स्वामी त के उ गर्नु पायो नि त, त्यसलाई मोडिफाई गर्नु मिल्यो नि त। फुल चाहिँ बवालै हो क्या यो। ट्याक्क हामी अहिले तालसिखेलमा आइपुगेछौँ र यहाँबाट सिधै कलङ्की जान्छ, यता कोटेश्वर, र हामी तालसिखेलबाट भित्र लाग्दैछौँ। आज हाम्रो भोलिदेखि हामी नेपाल छोड्दैछौँ। सो आज लास्ट डे नेपाल बसाइ, 5-6 महिनाको लागि हामी फेरि जानेछौँ। कस्तो सफा एरियामा आइयो है, हेर्दा हेर्दै ट्याक्क धरानको भाइब्स आइदिरहेको क्या। ल काठमाडौँमा पनि यस्तो धरानको भाइब्स आउँदो रहेछ यार, यस्तो ठाउँ रहेछ त काठमाडौँमा पनि, सुनसान अनि सफा एरियामा आइपुग्यो। यस्तो लाग्यो टक्क धरानै जस्तो लाग्यो यार ट्याक्क। कस्तो दामी देख्यो क्या, वाह।
आइफोन चलाउनु अलिक
आफ्नै फोनबाट फोटो खिच्यो यो। ठ्याक्कै हामी भाइरल ठाउँमा आइपुगेका छौँ र यहाँ पछाडि देख्न सक्छौँ हामी खतरा फुलिरहेको रहेछ। अब चाहिँ अन्तिम अन्तिम रहेछ, यहाँनिर एकदमै भिडभाड देख्न सक्छौँ हामी, पुरै फुलिसक्नु लागेको रहेछ। ए टिकटक बनाउने टिकटक बनाइराखेको छ, भ्लग बनाउने भ्लगिङ र फोटो खिच्ने फोटो खिचेको खिचै छ। बवाल छ बवाल, दुनियाँ आम्मामामा मान्छेको क्राउड, फोटो खिच्ने भिडियो बनाउने टिकटक बनाउने खतरा खतरा दामी ठाउँ छ, खतरा बसाउँदो पनि रहेछ। र यहाँनिर एकदमै क्राउड देख्न सक्छौँ हामी, यतातिर कोही यतातिर छ र खतरा हावा पनि चलिरहेछ अहिले, सरर झर्न थालिरहेछ। आम्मा सरको फेरि नयाँ फोन हो, कुन हो? खतरा छ त नि। अरे फोन त मेरै जस्तो छ त, रेडमी हो। ए ल कतिमा लिनुभयो?
28,000 हजार पनि भनिदियो फेरि।
28,000को र खतरा नयाँ फोनले नयाँ ठाउँमा एक सर्ट हानिदिने हो त। सरले फोटो खिच्ने अरे हो फेरि, आम्मा यस्तो दामी ठाउँमा आएर फोटो खिच्ने रहर लागेछ। सो भयो, मजा आयो। यस्तो क्राउड छैन होइन आम्मा, त्यो यो चारैतिर गाडी चाहिँ खतरा कुदिरहेको छ यत्रो रोडमा होइन। तर यतापट्टि फोटो भिडियो गर्नेको ताँत पनि त्यस्तै छ। यो ठाउँ चाहिँ एकदमै भाइरल ठाउँ, यस्तो ताँत छ है गाडीको ताँत। यत्रो बाटो हुँदा पनि गाडी चाहिँ यत्रो क्राउड क्या। ल कहिले नघट्ने रहेछ काठमाडौँमा गाडीहरू, चारैतिर देख्न सक्छौँ हामी। र यो चाहिँ एकदमै भाइरल ठाउँमा आएको छु म चाहिँ अहिले। यो ठाउँ चाहिँ एकदमै टिकटकतिर भिडियोतिर र फोटोतिर देख्न सक्छौँ, बवालै छ। साथीहरूले यहाँनिर भिडियो बनाउँदै टिकटक बनाउँदै फोटो खिच्दै बसिरहेको छ। यहाँ हाम्रो साथीहरू पनि खिच्ने भनेर यहाँ बसेको रहेछ। ठाउँ चाहिँ तर बवालै छ।
एकदमै भाइरल ठाउँ र सबैजना कहाँ कहाँबाट आउनु हुँदो रहेछ यहाँनिर भिडियो बनाउनुको लागि। ठ्याक्कै जेब्रा क्रसिङमा छु म अहिले। यतापट्टि कलङ्की जाने बाटो भने यतापट्टि एयरपोर्ट कोटेश्वर जान्छ र म चाहिँ ठ्याक्कै जेब्रा क्रसिङमा छु। फुलहरू बाटैभरि छ। बिहान चाहिँ झन् यो फुलहरू बरै यो बाटैभरि हुने रहेछ, तर अहिले दिउँसो झर्दैछ अहिले पनि, र बिहान चाहिँ झन् धेरै झर्ने रहेछ। भुइँभरि पनि टन्नै झरेको रहेछ है, माथि पनि त्यस्तै, माथिबाट चाहिँ पुरै झरेको झरै रहेछ भुइँभरि। यो भुइँमा चाहिँ बिहान बिहान झन् धेरै झरेको हुन्छ अरे चौरीभरि। आमा मग मग बसाउँदो पनि रहेछ, खतरा बसाउँदो पनि रहेछ। र यहाँनिर एकदमै क्राउड देख्न सक्छौँ हामी। अलिकति फोटो सेसन सकेर साथीहरू अगाडि हिँडिरहेछ र यता पनि रहेछ अलिकति चाहिँ, यहाँनिर अलिकति फुल रहेछ भने यतातिर चाहिँ भयङ्कर रहेछ। यस्तो मजाको नजारा देख्न पाइन्छ अहिले काठमाडौँमा। यो काठमाडौँको पनि यो ठ्याक्कै सात दोबाटोदेखि अलिकति ओरतिर चापागाउँ दोबाटो र यो ताल्सीखेल अनि पर त्यो महालक्ष्मी स्थान चापागाउँ दोबाटोदेखि महालक्ष्मी स्थानसम्मको एरिया चाहिँ यस्तो मजाको भएको रहेन रहेछ अहिले। हामी आउँदै थियौँ है, यस्तो मजाको ठाउँ देखेर टक्क अडिएर फोटो खिच्न थालेको। साथीहरूले आफ्नो जाने ठाउँै बिर्सिएर यस्तो मजाको देख्न सक्छौँ हामी। पुरै जताततै क्या मान्छे मान्छे अहिले फोटो खिच्ने भिडियो गर्ने बवाल छ अहिले। साथीहरूको पोज फेरि हो आम्मा, यो खिच्नेको पोज हो कि खिची माग्नेको पोज चाहिँ राम्रो लाग्यो। कस्तो दामी देखेको क्या
यता फर्किनु मिल्छ।
काठमाडौँको जाम,
मस्त है मस्त।
सानो जाम छ त आम्मामा, भुइँभरि झरेछ है। रुख चाहिँ खतरा फुल दाइ र म अब घर लाग्ने दाजु फाइनली घुमाउनु भयो। धन्यवाद मेरो दाजु तपाईँलाई
ए घुमाउनु त आफै घुम्नु।
घुमाउनु भएको नि हो नि, यत्रो खतरा ठाउँमा घुमाउनु भयो यार। टोली लाग्यो खाना खानु, निम्तो मान्नु हिँडेको हामी चाहिँ दिदीको मित्रकोमा, हाम्रो दिदीकोमा। सो दिदीको मित्र दाजुले, दाजु झोलामा के छ हौ? झोलामा खजाना बोकेर हिँड्ने भएको छ दाइ चाहिँ। ट्याक्कै हामी अहिले बिग मार्ट छेउमा आइपुगेछौँ र खाना खाने निम्तो छ। हाम्रो भोलिको यात्रा नेपाल छोडिँदैछ, सो आज चाहिँ खाना खाने निम्तो छ, पाहुना खानु जाँदैछौँ। दिदीले कोसेली टन्नै बोकिराख्नु भएको छ। दिदी म बोक्थेँ नि त एउटा चाहिँ झोलाभरि, आमा दाजुले नि बोक्नु भएको रहेछ, म मात्रै खाली हात। दाजु दिदीले बोकिराख्नु भएको छ, म मात्रै खाली हात। मिष्ठान्न भोजन पाकिसकेको छ अरे, अघि खबर आएको, हामी चाहिँ अलिक ढिलो भएको छ। कस्तो मजाको है, रबड जस्तो नि मजाको। टिङटङ टिङटङ। फाइनली हामी दिदीकोमा आइसकेको छौँ। दाजु यता हुनुहुन्छ। दाजुले आफ्नो हिरोलाई पुरा गेट खोलिदिइराख्नु भएको छ, तर निस्किनै मानेको छैन। शरमायो क्या हो मोरो, बोलाउनु न, बोल्दैन, आइज भन्नु त।
नुहाउन भएको छ, त्यसलाई कति पछि गएर
ए हो, बोलाउनु न भए आउँछ त। नाम बोलाउनु न त्यसको, के हो, के रे नाम? सासम। साह्रो कराउनु न। दिदीकोमा आइयो है। सो दिदीले चाहिँ खतरा खाना रेडी गरिराख्नु भएको रहेछ। सो दाजु दिदीले ल्याउनु भएको है, के के ल्याउनु हुन्छ हौ दिदी? आम्मा आएको आइछ त, राम्रो राम्रो। मलाई मनपर्ने भेज फेरि यहाँ बनेछ नि त दाइ। आम्मा यहाँ कस्तो मिठो लाग्छ यो, कसम मलाई यो भयो भने चाहिँ मलाई खानै चाहिँदैन, ओभर दामी लाग्छ मलाई यो। हेल्दी, एकदमै हेल्दी। र सुप यहाँनिर विङ्स, आम्मा यो चाहिँ विङ्स रोस्ट भन्दा नि यो त ग्रिल गरेको नि दाइ। भेज ल दाइ, सुरु गर्नु मेरो दाइ।
तपाईँ त्यहाँ खानु नि, तपाईँ
thank you very much दिदी, मिष्टान्न भोजन बनाउनु भएछ। आम्मा यहाँ पनि अझै बन्दै रहेछ, त्यो खाएर फेरि आम्मा। ल यहाँ पनि दामी। यो रोस्ट यही हो, रोस्ट बन्ने हो भने आम्मा ल खतरा रहेछ, सिसाको पो रहेछ नि यो त बाहिरबाट।
उता छ चिकन राइस यता छ यता।
चिकन राइस आम्मा के को रङ्ग न ढङ्ग, मक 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 बसाइसक्यो यहाँनिर।
भाइ रङ्ग ढङ्ग बनाएको छ।
यहाँनिर कतिचोटि थुक निलिसकेँ त है मैले त।
सुरु गरिसकेँ।
हो ल ल सुरु गर्नु त दाइ, सुरु गरौँ। आम्मा सुप पनि हेर्दै हेर्नु त यस्तो दामी छैन, चिकन सुप हो दाइ यो। सुरु गर्नु दाइ, दामी दाइ। आम्मा बबाल। रेटिङ दिनु न, रेटिङ
यसमा 10मा त 11।
11 11 भनेपछि बबालै छ। ल हामी चाहिँ सुरु गऱ्यौँ है आमा, हामी सुरु गऱ्यौँ ल आमा, हामी खानु थाल्यौँ ल आमा। हुन्छ आमा, हुन्छ, हस् आमा। हाम्रो आमालाई पनि धेरै समयपछि भेटेको छौँ। ल धेरै खाना आयो र खाना चाहिँ सुरु गऱ्यौँ। लभली बबाल। ल अटस पटस हुने गरी खाइयो है दाइ, खाना चाहिँ बबाल खाइयो।
भाइ सिप्पीले जङ्गलमा पनि बजारमा
सिप्ली आमा, सिप्ली जङ्गलमा नि पाउँछ, बजारमा नि पाउँछ आमा। जङ्गलमा जाँदा चाहिँ अब अलि दुःख हुन्छ, अब बजारमा चाहिँ अब पाइन्छ आमा मजाले धरानतिर। अहिले तर लास्ट अन्तिम सकियो आमा, अहिले त अब सबै हुर्किसक्यो आमा, पाउँदैन अहिले त, फेरि सबैलाई मनपर्छ आमा। यहाँनिर मित्रहरूको भेट हो, मित्रजनको। के हो गफ गर्नु छैन, के भयो तिमीहरूलाई? गफ गर न आमा। बल्ल बल्ल भेटेको तिनजना, पुरा माथि चाहिँ खाना रहेछ। साथीहरू एकअर्कालाई हेरेर हेर गरो, सकियो, समय सकिसक्यो, घर जाने बेला हुन लाग्यो त आमा।
डरले भागेको है त्यो दुईटा। तपाईँ आउनुभयो नि त,
ए ए ए लु परबाट।
डराउँछ
ए
तपाईँको पार्टी खाना खाना पायो
हजुर
पार्टीहरूको भेट भएको है, गफ गर्नु छैन है। ऊ अर्कोले चाहिँ बोलाउँदैछ, तँ नि बोला न।
छिटो हुन्छ क्या त्यो भने क्या
हो बोला हो। अँ
त्यो होइन, ऊ त्यो
आमा उसले यसले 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 पट ऊ गर्दैछ, यसले ऊ यसले यसले ऊ है अँ फकाउँदैछ, कसरी फकाएको, यसले चाहिँ ठुङ्दिनु खोज्दो रहेछ।
तपाईँले थाहा छैन
ए आमे आमे
पकाउँदैछ
आमा
आन्टी हुनुहुन्छ?
मिठो मिठो आवाज निकाल्यो त नि पार्टी, तँलाई मन परेन आवाज? कति चिल्लो भइसकेको नि यो त।
अन्त सानो पनि कत्रो भएछ, म त धेरै भयो नहेरेको।
हामीलाई चाहिँ मिठो मिठो खुवाउनु भयो दिदीहरूले, र लास्टमा दिदीहरू चाहिँ पुरा धन्दामा व्यस्त हुनुभएछ, पकाउनु पनि खुवाउनु पनि, लास्टमा धन्दा पनि। Thank you very much दिदी, तपाईँहरूलाई यस्तो मिष्ठान्न भोजन र मेहनती मेहनती हातहरूलाई सलाम।
विशेष धन्यवाद।
हो त साह्रै मिठो भयो, एकदम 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 मिठो भयो। दाजुले रेटिङ पनि दिइसक्नुभयो 11 आउट अफ 10 होइन दाजु? आमा हामी चाहिँ अगाडि अगाडि खायौँ, तपाईँलाई पछाडि नि।
खानुपर्छ बाबु, खानुपर्छ।
लु बिस्तारै खानुहोस् है आमा।
खाँदैछु बाबु म खानु
हाम्रो आमासँग पनि धेरै समयपछि भेट भयो। आमा आमा त जस्ताको तस्तै हुनुहुन्छ, जहिले पनि जहिले हँसमुख काम गर्दिन त अरे।
ल काम गर्दिनँ नि त,
उहिले गरिसक्नु भने काम त
काम गर्नु त यही हो बाबु मेरो।
होइन नि आमा, उहिले जति गर्नु गरिहाल्नु भयो नि,
साथीहरूसँग दिनभरि हाँस्यो।
त्यो त राम्रो कुरो त आमा नि।
सेम्सो भवनमा खुरुरु जानु मनपर्छ, सबै साथीहरू हाँस्ने के भन्ने।
ए हजुर हजुर,
घरमा त अब त्यस्तो
होइन त्यो राम्रो कुरो आमा हो त, साथीभाइसँग हाँसी खुसी त्यो त राम्रो त आमा।
जहाँ हाँसिलो खुसी त्यहीँ जानु मन।
हाम्रो आमासँग पनि भेट भयो। सो फाइनली अब चाहिँ खान्ते पिन्ते सकियो र हामी अब लाग्नेछौँ। के के हो दाजु?
हो अब खाइयो।
खाइयो है, मजा आयो खानु चाहिँ। मेरो दाइसँग पनि धेरै यसपालि चाहिँ लास्टै हाम्रो मतलब भेटघाट निकै पातलो भएको थियो।
र फाइनली धेरै पातलो भए तापनि लास्टमा दाइसँगै भेट भयो। र अब भने हाम्रो दैनिकी भेटघाट हुने नै छ होइन, सँगैको यात्रा हुनेछ हाम्रो। सो तपाईँहरूले यो अनुहार फेरि फेरि देखिरहनु हुनेछ होइन दाइ? ल, thanks for watching and आमाको आशीर्वाद लागोस्। लाग्छ नि आमा, आमाहरूको आशीर्वाद त सधैँ शिरमाथि। कस्तो दामी क्या यो चाहिँ, यो कन्सेप्ट एकदम दामी, कसले बनाउनु भएको है। यसको चाहिँ टक्क यो चाहिँ मैले अघिदेखि निहालेँ है, ठुलो हात्ती मात्रै हेरिरहेको थिएँ, तर हात्तीको साथमा सानो बच्चालाई चेपिराखेको रहेछ क्या। साह्रो राम्रो कन्सेप्ट छ।
धन्यवाद मिठो फुल आयो है, यस्तो मिठो भयो कि अब 5 महिनाको लागि चाहिँ नि ढुक्क भयो।
ल फाइनली खान्थे पिन्थे पनि सकियो। सो हामी चाहिँ अब घर जाँदैछौँ। आमा लु बस्नुहोस् ल, गयौँ आमा, बस्नुहोस् है। बाई बाई दिदी, बाई बाई।
भाइ शुभयात्रा भाइ।
हस्, अब 5-6 महिनापछि भेटौँ फेरि। बाई नानी, bye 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 bye. आमा कता गएको नि? यता बाई बाई यता हौ। ए बिस्तारै साइड लाग्दो रहेछ नानी त, के भएको?
बाई मित्र। कसले हाल्यो भाइ? साह्रो पो छ भाइ यो त।
ए अँ रहेछ।
के धन्यवाद।
लु दिदी गयौँ ल, दिदी बस्नुहोस् है, बाई बाई। ल खान्थे पिन्थे सकेर हामी चाहिँ लाग्यौँ, दिदी अगाडि अगाडि, म पछाडि। दाजु निकै साँझ परिसकेछ है। मेरो दाइले म बोक्छु नि दाइ भनेको बोक्नै दिनुहुन्न होइन, यत्तिको दाइ चाहिँ हुनु पर्यो क्या, सपोर्टर दाइ। दाइलाई म बोक्छु नि भनेको दाइले बोक्नै दिनु भएन। दिदीले दुईवटा, दाइले तिनवटा, म चाहिँ एउटा पनि नबोकी हिँडिरहेको छु।
तपाईँ क्यामेरा त्यत्रो बोक्नु, क्यामेरा बोक्नु पऱ्यो।
यत्तिको सपोर्टर दाइ चाहिँ हुनु पर्यो क्या। गाह्रो छ। म फेरि हो यस्तो साँगुरो बाटो छ, स्पिड के साह्रो हाँक्यो क्या कसम मलाई। यस्तै छ काठमाडौँको, यस्तो साँगुरो बाटो छ है। हामी के भन्ने, हामीले कसलाई गाली गर्ने, हामीले हामीलाई नै गाली गर्नुपर्ने हुन्छ। यस्तो साँगुरो बाटोमा हुइँ हुइँ गाडी तेर्साउँछ। Thanks for watching and अन्तिम समय हेरेर साथ दिनुभयो। सो धेरै धेरै धन्यवाद तपाईँहरूलाई र यस्तै माया सपोर्टको लागि comment on below, so share गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र केही सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला।
अन्तिम दिन नभन न, अन्तिम दिन नभन कि।
हस् त, see you on next vlog. Bye bye.